बुधबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गर्यो। यो उनीहरूको पूर्व निर्धारित योजना नै थियो भन्ने सबैलाई जगजाहेर छ। मंगलबार जस्तै उनीहरू संसद भवन प्रवेश गर्छन्, उठेर विरोध जनाएपछि बैठक स्थगित हुन्छ भन्ने सबैलाई थाहा भएकै विषय हो। किनभने एमाले भन्दै आएको सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन समिति बनाउन सरकार अझै तयार छैन। तर बुधबार भने प्रतिनिधि सभा बैठकमा फरक दृश्य देखियो। झन्डै 11 मिनेट बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा छानबिन समितिको माग गर्दै नाराबाजी र अवरोध थालेपछि सत्तापक्षका सांसदहरू पनि प्रतिपक्षी दलको विरोध गर्दै सभामा उठे। एमाले सांसद सूर्यबहादुर थापालाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उठेर आफूलाई पनि बोल्न समय दिन माग गरे।
उहाँले के कुराहरू राख्दै हुनुहुन्छ त्यो कुराहरू सुन्ने मौका दिनुहोस् न।
सिनामङ्गलमा ट्याक्सी
मैले तपाईँहरूको सुन्ने समयको मौका दिन्छु मैले मान्य सदस्य।
चढेर सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा
यसअघि प्रतिपक्षी दलका सांसदले मात्रै उठेर विरोध जनाएकोमा बुधबार भने सत्तापक्षकै सांसदले होहल्ला गर्दै आफूहरूलाई बोल्न दिन माग गरेका हुन्। सत्तापक्षका सांसदहरूकै माग अनुसार सभामुख घिमिरेले एमाले सांसद थापालाई थोरै समय मात्रै बोल्ने मौका दिएपछि एमालेका सांसदहरू सभामुखको आसन अगाडि पुगेर नाराबाजी गर्न थाले। एमालेका सांसदहरू सभामुखको आसन अगाडि पुगेर नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका साना दलका सांसदहरू भने मूकदर्शक मात्रै बनिरहे। बैठकभित्र कुनै प्रतिक्रिया जनाएनन्। बैठक बस्नु पूर्व कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले सांसद थापालाई बोल्न दिने कुरा नभएको तर सभामुखले बोल्न समय दिएको भन्दै काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू असन्तुष्ट देखिएका हुन्। सत्तारूढ सांसदको अवरोधकै बावजुद एमाले सांसद सूर्यबहादुर थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन समिति गठन गर्न नभनेको र त्यो कुराले आफूहरूको चित्त नबुझेको बताए।
प्रश्न गर्दै आएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो गृहमन्त्रीले दिनुभएको जवाफ त्यो तथ्यलाई ढाकछोप गरेर तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो तस्करीको सुन तस्करीको सन्दर्भमा हामीले पटक पटक आग्रह गरेका छौँ र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा, आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के भन्दै हुनुहुन्छ उहाँले त्यो कुराहरू सुनौँ। मान्य सदस्यहरू के कुराहरू त्यो सुनौँ, त्यहाँ आफू आफू बोल्ने कामहरू नगरौँ, के कुराहरू सुनौँ। ल
एक क्विन्टल सुन प्रकरणलाई लिएर 10 गतेदेखि एमाले संसद अवरोध गर्दै आएको हो। यसबीचमा संसद सुचारू गराउन सभामुख घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई पटक पटक छलफल पनि गराए। तर एमाले पछि हट्दै नहट्ने, सत्तारूढ गल्दै नगल्ने रणनीतिमा अघि बढ्दा त्यसको प्रभाव संसदमा पर्न गएको हो। एमाले प्रतिनिधि सभा बैठकमा मात्रै होइन, राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरिरहेको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा बोलेर भ्याएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले बैठकलाई नियमित कार्यसूचीमा लैजाँदै थिए। तर एमाले सांसद विमला कुमारी घिमिरेले सुन तस्करी अनुसन्धानका लागि उच्च स्तरीय छानबिन गर्न सरकार तयार नभएसम्म संसद चल्न नदिने अड्डी लिएपछि बैठक पर्सि 26 गतेसम्मका लागि स्थगित हुन पुग्यो।
सुन तस्करी काण्डमा प्रतिपक्षको मात्रै विषय नभएर यो सत्ता पक्षको पनि विषय हो। मैले यसरी मात्रै आग्रह गर्न खोजेको हो। त्यसैले म यो उच्च स्तरीय छानबिन समिति गठन गरोस्, जति सक्दो छिटो सरकारले यो गठन गर्छ त्यति नै छिटो यो सदन सुचारू हुन्छ। म यो आग्रह गर्न चाहन्छु र तबसम्मका निम्ति हामीले फेरि पनि यो सदनलाई अगाडि बढाउन सक्दैनौँ। म यही भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
प्रतिपक्षी एमाले संसद अवरोध गरेर बार्गेनिङको राजनीति गरिरहेको माओवादी केन्द्र र काङ्ग्रेस सांसदको आरोप छ। गत असार 31 गते प्रतिनिधि सभा बैठक यता एमालेका कारण संसद बैठक अवरुद्ध हुँदै आएको छ। यो बीचमा 3वटा बैठक सूचना टाँस गरेर स्थगित भयो भने 3वटा बैठक अवरुद्ध नै भएका छन्। साउन 10, 23 र 24 गतेका बैठक अवरुद्ध हुँदा साउन 15, 16 र 22 गते सूचना टाँस गरेर बैठक स्थगित गरिएको छ। मंगलबारको बैठकमा गृहमन्त्री श्रेष्ठले संसदमा दिएको जवाफप्रति एमाले चित्त नबुझाउँदा संसदको गतिरोध झनै बढ्ने छनक देखिएको छ। यसले संसदमा उठाउनु पर्ने जनताका अनेक मुद्दाहरू ओझेलमा परिरहेका छन्।